Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा हामी यहाँहरूसँग म्याच रिभ्यू र म्याच प्रिभ्यू सँगसँगै ओभरअल वर्ल्ड कपको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कार्यक्रममा हामीसँग एउटा अब अहिले नकआउट पहिलो चरणको खेलहरू सकिसकेको कारणले हामी यहाँहरूलाई पोइन्ट टेबल मार्फत पनि देखाउनेछौँ। र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ हाम्रा सहकर्मी स्पोर्ट्स जर्नलिस्ट विनोद विक्रम भण्डारी। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much. आज ब्राजिलको जर्सीमा हुनुहुन्छ तपाईँ।
यस्तो एउटै टिमको मात्र फ्यान भन्दा पनि अब सबै यो वर्ल्ड कपमा सहभागी सबै टिमलाई चाहिँ एउटा रेस्पेक्ट छ मेरो, त्यही भएर
पोर्चुगलले त्यो जुन खालको बराबरी गरेको छ त्यसको असर त होइन नि?
होइन त्यस्तो।
ओके,
विनोदजी, अब हामी सबैभन्दा पहिला म्याच रिभ्यूतर्फ नै जाउँ। हिजोको गेम तपाईँले हेर्नुभयो कि भएन?
हिजोको म्याचहरू मैले त्यति धेरै हेरिनँ, बिहानको चाहिँ हेरेको थिएँ। हिजोको म्याचहरूलाई हाइलाइट हेरेर भए पनि मैले हेर्न चाहिँ हेरेँ, तर बिहानको म्याचहरू चाहिँ हेरेँ मैले। बिहानको म्याच निकै इन्ट्रेस्टिङ भएको थियो। यो मेक्सिको र दक्षिण कोरिया बिचको खेल मैले पुरै हेरेँ, अरू म्याचहरूलाई पनि हेरेको छु।
हजुर, निकै प्रतिस्पर्धात्मक बनेको थियो नि दक्षिण कोरिया र यो मेक्सिको बिचको चाहिँ।
हजुर, निकै प्रतिस्पर्धा।
यद्यपि एसियाली टिमले अलिकति नजित्दाखेरि अलिकति चाहिँ चसक्क भयो जस्तो फिल भयो कि भएन तपाईँलाई?
हजुर, चसक्कै फिल भयो, किनभने हामीले हिजोको म्याचको प्रि म्याच गर्दाखेरि पनि दक्षिण कोरियाले जित्न सक्छ भन्ने अनुमान गरेका थियौँ नि। त्यो भएको हुनाले म्याच चाहिँ 1-0ले पराजित हुन पुग्यो एसियन रिजनबाट प्रतिनिधित्व गर्ने टोली।
हजुर,
यसमा चाहिँ मेक्सिको जो आयोजक राष्ट्र पनि हो, त्यसले चाहिँ आफ्नो होम एडभान्टेजको भनौँ न फाइदा लियो र 1-0को जित निकाल्दै सन् 2026को फिफा विश्वकपको टप 32मा प्रवेश गर्ने पहिलो टोली यो मेक्सिको बन्न सफल भयो।
बन्न सफल भएको छ।
र यो इतिहास पनि हो, किनभने अब सबै टोलीको एउटा इच्छा चाहना हुन्छ कि ग्रुप स्टेजभन्दा माथिल्लो स्टेजमा गएर प्रतियोगितालाई जति सकिन्छ अगाडि बढाउने भन्ने हुन्छ। मेक्सिको यसमा चाहिँ एक खेल अगावै प्रतियोगिताको टप 32मा पर्न सफल भयो।
अब घरेलु टोलीकै विषयमा कुरा गर्दा क्यानाडाले 6-0 गोल अन्तरले चाहिँ विजयी भएको छ। यहाँले यो टोलीमा अब यो टोलीका प्लेयरले ह्याट्रिक पनि पुरा गरेका छन्। यो टोलीको चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
हजुर, क्यानाडाले जुन अघिल्लो म्याचमा त्यति राम्रो प्रदर्शन गर्न सकेन र त्यति बेला अलिकति आलोचित पनि भएको थियो क्यानाडियन टोली, तर जसरी एसियन राष्ट्रमाथि उसले हजुर कतारमाथि दबदबा कायम गर्यो र 6-0को जित निकाल्यो।
कतारमाथि चाहिँ। हजुर
जोनाथन डेभिडले ह्याट्रिक नै गरे, वर्ल्ड कपको दोस्रो ह्याट्रिकमा आफ्नै आयोजनामा भइरहेको वर्ल्ड कपमा ह्याट्रिकसहित टोलीलाई जित, त्यो पनि यो प्रतियोगिताको सेकेन्ड हाइजेस्ट त्यो गोल अन्तरको जित हो। यसअघि चाहिँ जर्मनीले 7-1को जित निकालेको थियो, यो 6-0को जित हो। त्यो भएको हुनाले एसियन टोली यसमा पूर्ण रूपमा असफल भयो कतार। कतारले मलाई लागेको थियो कि जित्न सक्छ अर्थात् ड्रसम्म पुर्याउन सक्छ कि भन्ने लागेको थियो, तर घरेलु मैदान, घरेलु समर्थक र दर्शकको साथ पाएको क्यानाडा चाहिँ टोटल्ली आफ्नो पकडमा गेम चाहिँ पार्यो र खेल जित्यो र अघिल्लो चरणको सम्भावना बलियो देखियो। एसियन कन्ट्रीहरूको यो प्रदर्शन, जस्तै दक्षिण कोरियाले पनि कमजोर प्रदर्शन गर्यो, कतारले पनि कमजोर प्रदर्शन गर्यो, यसले चाहिँ अलिकति गाह्रो सिर्जना गरिदियो।
हजुर, अब यति बेला पनि ड्र मात्र गर्यो भने त अब नकआउट चरणको लागि त यति बेला गेम त जित्नै पर्ने दबाब पनि रहेको छ नि होइन हरेक टोलीलाई?
हजुर, के हुन्छ भने ग्रुप स्टेजमा पहिलो के हुन्छ भने ग्रुपको विजेता भएर अघिल्लो चरणमा जाने, अब त्यो सकिएन भने पनि कम्तीमा उपविजेता भएर अघिल्लो चरणमा जाने भन्ने लक्ष्य हुन्छ, गोल हुन्छ। त्यही ढङ्गले खेलाडीहरू मैदानमा उत्रिएका हुन्छन्, प्रशिक्षकहरूले रणनीति अपनाएको हुन्छ। पहिलो चरणमा चाहिँ कम्तीमा पनि ग्रुप स्टेज पार गरौँ है भन्ने लक्ष्य हुन्छ। त्यो हिसाबले पनि ड्र सबैभन्दा महत्त्वपूर्ण टिमका लागि हुन्छ। अब चाहिँ जो पराजित भएका टोली हुन् उनीहरूलाई ड्रले अब चाहिँ काम गर्दैन। यसअघि ड्रले काम गर्थ्यो भने अब जित्नै पर्ने हुन्छ। र ग्रुप स्टेजमा अब अहिले त के सुविधा पनि छ भने त्यति निराश हुनुपर्ने कुरा छैन। अब कतारको कुरा गर्ने हो भने त यो निराशकै कुरा हो, किनभने 6-0को त्यत्रो ठुलो अन्तरको हार हो। यसबाट के सुविधा पनि छ भने सम्भव विजेता उपविजेता नबने पनि पराजित भएको टोली जो चाहिँ समूह चरणबाट बाहिरी सकेका टोलीहरू मध्येको उत्कृष्ट टप 8 टोलीलाई चाहिँ अघिल्लो चरण प्रवेश गराउने सुविधा पनि छ। त्यो हिसाबले त्यति धेरै पराजित भएका टोलीहरूले कमजोर आफूलाई चाहिँ महसुस गर्नुपर्ने अवस्था छैन।
हजुर, अब स्विजरल्यान्डले बोस्निया हर्जगोभिना विरुद्ध देखाएको प्रदर्शनमा सबैभन्दा बलियो पक्ष चाहिँ तपाईँलाई के लाग्यो?
मैले हिजो पनि भनेको थिएँ, बोस्निया र हर्जेगोभिना र यो स्विजरल्यान्डको म्याचमा चाहिँ स्विजरल्यान्डले जित्छ भनेको थियो होला सायद, जित्छ भन्ने कुरा चाहिँ मिल्न गयो।
हो,
त्यो पनि यति ठुलो अन्तरमा जित्छ जस्तो मलाई लागेको थिएन। यो हाई स्कोरै म्याच हो, 4-1ले पराजित गरेको छ होइन। विशेष गरी एट्याकिङ लाइन नै उसको एकदमै राम्रो रह्यो। फिनिसिङ टचमा स्विजरल्यान्डको टोली एकदमै अब्बल साबित भयो। हामीले बारम्बार भनिरहेका छौँ कि वर्ल्ड कप जस्तो स्टेजमा जब प्लेयरहरू फिनिस गर्दैन, जब टिमले गोल निकाल्दैन, त्यसको अर्थ रहँदैन। किनभने जति प्र्याक्टिस गर्नुपर्ने थियो त्यो 4 वर्षको सर्कलमा उसले गरिसक्नुपर्ने हुन्छ। 4 वर्षपछि हुने यो महाकुम्भ मेलाको अगाडि नै उसले वर्ल्ड कप सेलेक्सनदेखि लिएर मैत्रीपूर्ण खेलदेखि लिएर त्यसलाई चाहिँ तयारीका रूपमा लिएर वर्ल्ड स्टेजमा जाँदाखेरि टोटली फाइट गर्ने हो। यहाँ चाहिँ अब पहिलो खेल हो, अब मिलाउँदैछु होइन, पहिलो खेल हो ठिकै छ, केही हुन्न, पछि सुधार गर्छु भन्ने कुनै पनि त्यस्तो खालको एक्सक्युज चाहिँ दिनु हुँदैन। त्यो भएको हुनाले स्विजरल्यान्डले डोमिनेट खालको प्रदर्शन गर्यो, उत्कृष्ट फिनिसिङ भनौँ न, फरवर्ड लाइनको उत्कृष्ट प्रदर्शन।
स्विजरल्यान्डले नै जित्छ भनेर पनि भन्नुभएको थियो नि त तपाईँले, त्यही भएर होला।
हजुर, त्यो भएर अलिकति प्राविधिक रूपमा पनि उसको अलिक आक्रामक शैली र पछिल्लो समय उसको कम्बिनेसन पनि मिलिरहेको थियो। टिमको खेलाडीहरूबिच मेन कम्बिनेसन मिल्नुपर्छ, त्यो मिलिरहेको हुनाले चाहिँ स्विजरल्यान्डले सहज जित निकाल्न सफल पायो।
हिजोको गेममा चाहिँ तपाईँलाई सबैभन्दा अलिक खतरा लागेको त, प्रभावशाली टोली चाहिँ कुन लाग्यो त त्यसो भए?
प्रभावशाली टोली स्विजरल्यान्डलाई लिएँ मैले, किनभने हुन त 6-0 गोल अन्तरले पराजित गरेको क्यानाडालाई पनि लिनुपर्ने हो, तर एभरेजमा उसले चाहिँ अघिल्लो खेलमा पनि जुन खालको प्रदर्शन गरेको थियो र दोस्रो म्याचमा पनि जुन खालको लङ भनौँ न ठुलो खालको जित निकाल्यो, त्यो भएको हुनाले स्विजरल्यान्डको गेम एक्युरेसी देखिएको छ, उसको ब्यालेन्स देखिएको हुनाले चाहिँ मैले स्विजरल्यान्डलाई पिक गरेँ हो हिजोको खेल।
क्यानाडाले लिनु भएन। सबैभन्दा खतरा खेलाडी चाहिँ अबको यो उत्कृष्ट खेलाडी चाहिँ तपाईँलाई कुन लाग्यो त हिजोको म्याचबाट?
हिजोको म्याचमा चाहिँ मलाई जुन ह्याट्रिक गरे नि क्यानाडाको तर्फबाट जोनाथन डेभिड भन्नेले, त्यसलाई नै लिनुपर्छ।
क्यानाडाका प्लेयर
किनभने ह्याट्रिक भन्ने कुरा त्यो धेरै प्लेयरहरूले सोच्दैन क्या, एक गोल निकाल्न गाह्रो भइरहेको हुन्छ टिमको लागि होइन, तर वर्ल्ड स्टेजमा होइन मेस्सीले पहिलो ह्याट्रिक गरेका थिए, त्यसपछि दोस्रो ह्याट्रिक गर्नु भनेको यो चाहिँ धेरै ठुलो विषय हो, चान्चुन कुरा होइन।
हो, त्यो पनि वर्ल्ड कप जस्तो स्टेजमा।
वर्ल्ड स्टेजमा ह्याट्रिक गर्ने विषय कतिको सपना हुन्छ क्या, गोल गर्ने नै सपना हुन्छ। टिमले एउटा गोल त निकाल्दैन, तर एकजना व्यक्तिले 3 गोल गर्छ भने त्यो त धेरै ठुलो प्रदर्शन, धेरै अब्बल प्रदर्शन हो यो।
हजुर, अब हामी म्याच प्रिभ्यूतर्फ लागौँ। म्याच प्रिभ्यूमा अब अमेरिका भर्सेस अस्ट्रेलियातर्फ नै लागौँ। यी दुई बिचको अब अस्ट्रेलियाले पनि एकदमै राम्रो गोल अन्तरले जित निकालेको थियो, सँगसँगै अमेरिकाले पनि।
जित पहिलो खेल जितेको छ। अझ
यो दुईटा टोलीले कतिको टक्कर, एकअर्कामा टक्कर दिने देख्नुहुन्छ?
दुवै टोलीले पहिलो चरणको खेलमा चाहिँ एक एक जित निकालेका छन्। त्यो हिसाबले यिनीहरूले अङ्क तालिकामा स्पष्ट रूपमा 3-3 अङ्क जोडिसकेका छन् र यो खेल निकै महत्त्वपूर्ण हुनेछ। यदि जित्ने टोली टप 32मा जाने नै छ, तर पराजित हुने टोलीले पनि सम्भावना राख्छ। ड्र मात्रै खेल्यो भने पनि अग्लो चरणको सम्भावना बलियो रहन्छ। दक्षिण कोरियासँग चाहिँ 1-0 गोल अन्तरले जुन खालको यो हामी कुरा अस्ट्रेलियाको कुरा गरेको छौँ, सरी माफ गर्नु होला, यो चाहिँ विशेष गरी पाराग्वे विरुद्ध चाहिँ 4-1 को प्रभावशाली जित चाहिँ अमेरिकाले निकालेको थियो होइन।
हजुर, अमेरिकाले निकालेको थियो,
त्यो भएको हुनाले यत्रो प्रभावशाली जित निकालेको चाहिँ अमेरिका र अस्ट्रेलियाले 2-0 गोल अन्तरले टर्कीलाई पराजित गरेको थियो। त्यो भएको हुनाले दुवै टोली विनिङ साइड भनौँ न जित निकाल्नेतर्फ नै केन्द्रित हुन्छ। त्यसो हुँदै गर्दाखेरि दुवै टोली अब्बल छन्, तर अमेरिका अलिकति होम एडभान्टेज फाइदा लिन पनि सक्छ र उसले जतिसक्दो जित निकाल्नेतर्फ पनि आफूलाई अगाडि बढाउँछ। घरेलु समर्थक, घरेलु मैदानको फाइदा उठाउने सम्भावना अमेरिकाको रहेको छ भने यो खेललाई सरसर्ती हेर्दाखेरि मलाई लाग्छ अमेरिका हाबी हुन सक्छ, तर अस्ट्रेलियालाई पनि हामी कम आँक्न सकिँदैन।
कम आँक्न चाहिँ मिल्दैन।
उसले चाहिँ राम्रो प्रदर्शन गरिरहेको छ, प्रशंसा पनि बटुलिरहेको छ। हामीले इन्टरनेसनल मिडियाहरू फोरमहरूमा पनि हेर्ने हो भने अस्ट्रेलियाको खेलको प्रशंसा भइरहेको छ।
हजुर, अब ब्राजिल भर्सेस हाइटी पनि रहेको छ। अब ब्राजिलले मोरक्कोसँग बराबरी गरेको थियो। अब यो खेल ब्राजिललाई एक हिसाबले जित्ने पनि एउटा दबाब पनि रहेको छ। के लाग्ला, ब्राजिल हाइटीमाथि कतिको हाबी हुने देख्नुहुन्छ?
ब्राजिल अब यो खेलमा त हाई स्कोरको जित निकाल्ने गरेर नै अगाडि जानुपर्छ, किनभने हामीले समचरणको पहिलो खेलमा मोरक्कोसँग 1-1 को बराबरी खेलेका छौँ। अङ्क तालिकामा एक अङ्क मात्रै जोडिएको अवस्था छ। त्यो भएको हुनाले 3 अङ्क लिनै पर्ने ब्राजिलको लागि यो गेम चाहिँ गर या मर्कै अवस्था हो भनौँ न, किनभने हाइटी उसो त बलियो टिम होइन। यसअघि भएका तिनटै भेटमा ब्राजिलले आफ्नो पक्षमा खेल पारेको छ, तर ब्राजिलको टोली त्यति कम्बिनेसन मिलाइरहेको छैन। स्टार नामहरू, स्टार प्लेयरहरू भए पनि खेलाडीमा जब कम्बिनेसन मिल्दैन तब चाहिँ मोरक्कोसँगको खेलको जस्तै हालत हुने हो। त्यो भएको हुनाले हाइटीलाई पनि कमजोर भनेर लिनु हुँदैन। वर्ल्ड स्टेजमा अब हामीले यसअघिका म्याचहरू हेर्ने हो भने पनि बबाल बबाल टिमहरूलाई, उपाधि जित्न सक्ने टिमहरूलाई चाहिँ रोकिरहेको अवस्थामा हाइटीले पनि रोक्ने प्रयास गर्नेछ, किनभने उसले अघिल्लो म्याच हारिसकेको हुनाले पनि ब्राजिललाई रोक्ने प्रयासमा हुनेछ। यद्यपि ब्राजिलले मलाई जहाँसम्म लाग्छ ब्राजिलले चाहिँ यो म्याचमा हाई स्कोरको जित निकाल्नुपर्छ, अनि मात्रै अघिल्लो चरणको सम्भावना अलिकति बलियो समविजेता भएर जाँदाखेरि त ठुलो टिमको लागि पनि फाइदा हुन्छ। त्यो भएको हुनाले यो म्याच चाहिँ ब्राजिलको एट्याकिङ लाइनले सम्हालिएर हाई स्कोर हुने गरेको खेल प्रदर्शन गर्नुपर्छ।
के छ ब्राजिलमा अब नेमारको सम्भावना के छ हाइटी विरुद्धको खेलमा?
नेमार चाहिँ यो हाइटी विरुद्धको खेलमा नेमार उपलब्ध हुँदैनन्। यद्यपि उनले सामूहिक प्रशिक्षणमा अथवा टोलीसँग प्रशिक्षण सुरु गरिसके। यसको अर्थ के हो भने अब नेमार छिट्टै मैदानमा फर्किनेछन्, तर हाइटी विरुद्धको खेल चाहिँ उनले मिस गर्नेछन् र त्यो तेस्रो खेलमा उनी कमब्याक गर्ने सम्भावना बलियो रहेको छ। तर यो म्याचमा नेमारको अभाव ब्राजिलले महसुस गर्नेछ। तर म के भन्न चाहन्छु भने ब्राजिलको प्लेयरहरू जो छ एट्याकिङ लाइनमा भिनिसियस जुनियर, राफिन्हाले चाहिँ टोटल्ली नेमारको अभाव नहुने गरेर प्रदर्शन गर्नुपर्नेछ। त्यो खालको प्रदर्शन निकाल्नै पर्नेछ र देखाइदिनु पर्नेछ। हामीले युरोपमा गएर फुटबल खेलेका छौँ, विश्वकै ठुल्ठुला लिगहरू खेलेको छौँ भनेर मात्रै हुँदैन, अब गेम मार्फत पनि त्यो देखाउनु पर्ने हुन्छ। र नेमार मलाई लाग्छ अर्को म्याचमा, थर्ड म्याचमा फर्किन्छन्। यो म्याचको लागि चाहिँ नेमार हुने छैन।
ब्राजिलका प्रशिक्षकले कस्तो रणनीति अपनाउने देखिन्छ त आजको गेममा? खेलाडीहरू कतिको परिवर्तन हुने सम्भावना छ, के छ?
अब कार्लो एन्सेलोटीले विशेष गरेर आक्रामक खेल नै मन पराउँछन्। क्लब फुटबलमा हेर्ने हो भने पनि उनले रियल मड्रिड लगायतका विभिन्न क्लबमा उनी जहाँ जहाँ आफ्नो मुख्य प्रशिक्षकको भूमिकामा देखिए त्यहाँ हुँदाखेरि चाहिँ कार्लो एन्सेलोटीले आक्रामक खेलाडीलाई पनि मन पराउँछन् र शैली पनि उनले आक्रामक फर्मेसनकै शैली अपनाउँछन्। त्यो हुँदाखेरि चाहिँ आजको यो ब्राजिलको म्याचमा चाहिँ मलाई लाग्छ एन्ड्रिकलाई चान्सेस दिने सम्भावना अलिक बढी छ। हामीले अघिल्लो म्याचमा जो मोरक्को विरुद्धको खेलमा चाहिँ एन्ड्रिकलाई मौका दिएको थिएन। उनी आक्रामक खेलाडी हुन्, युवा पनि छन्, पेस पनि छ, उनीसँग त्यो बल प्रहार गर्न सक्ने शक्ति क्षमता पनि छ। त्यो भएको हुनाले एन्ड्रिकलाई मौका दिनुपर्छ र यो आक्रामक शैलीको खेल पस्किन्छ भन्ने मैले अनुमान गर्न सक्छु। तपाईँले चाहिँ यो ब्राजिलको जर्सी लगाउनु भएको छ होइन, अब अर्जेन्टिनाको जर्सी चाहिँ मलाई भिराउनु भएको छ, खास यसको रहस्य चाहिँ के छ, म तपाईँलाई प्रश्न गर्न चाहेको छु।
ब्राजिलमा मलाई नेमार, भिनिसियस जुनियर एकदम मनपर्छ, त्यही भएर मैले आज ब्राजिलको जर्सी लगाएको।
भनेको अब यता
मैले अब ब्राजिल र हाइटी बिचको गेम पनि छ नि त होइन, त्यही भएर पनि लगाएको हो। अब पोर्चुगलको गेम भएको दिन त अभियसली पोर्चुगलको लागि आज
5 स्टारको जर्सी लगाउँदाखेरिको अनुभव चाहिँ कस्तो हुन्छ?
Feeling happy रे।
ओके, अगाडि बढौँ।
अब स्कटल्यान्ड भर्सेस मोरक्को, यो मोरक्को त एकदमै बलियो प्रतिद्वन्द्वी पनि छ होइन, के छ स्कटल्यान्डलाई हराउने सम्भावना कतिको देख्नुहुन्छ मोरक्कोले?
स्कटल्यान्डलाई मोरक्कोले बिट गर्छ भन्ने नै मेरो अनुमान हो, किनभने मोरक्को विश्व फुटबलको सफल टोलीलाई त रोक्न सफल भयो भने अब स्कटल्यान्डलाई नसक्ला भनेर त भन्न सकिन्न होइन, किनभने उसको सबै कुरा ठिक छ क्या। उसको मेन मलाई मोरक्को टिमको चाहिँ मन परेको कुरा के भने उसको टिमको कम्बिनेसन के, फरवर्ड लाइन, मिडफिल्डदेखि लिएर डिफेन्स र ओभरअल टिम हेर्ने हो भने निकै कम्बिनेसन भएर होइन, हामीले यसलाई चाहिँ अफ्रिकन जायन्ट पनि भन्छौँ, त्यो भएर जायन्ट के उनीहरू एकदमै एक भएर नेसनको लागि, राष्ट्रको लागि, हामी पर्सनल माइनसमा फरक कुरा हो, तर एकताबद्ध भएर उनीहरू खेल्छन्, त्यो शैली चाहिँ मलाई मन परेको छ।
सेमिफाइनलसम्मको यात्रा तय गरिसकेको मोरक्कोले अब यो गेम जित्यो भने त उसको लागि नकआउट चरणको यात्रा एकदमै सहज पनि भन्ने देखिन्छ, जित्नै पर्ने दबाब जस्तो पनि देखियो।
हजुर, जित्नै पर्ने दबाब चाहिँ छ, किनभने अब अघिल्लो खेलमा ब्राजिलसँग ड्र खेलेको हुनाले पनि यो म्याच त जित्नै पर्यो नि, अघिल्लो चरण प्रवेशको लागि उसले जित्नै पर्नेछ। र यो कुरा गर्ने हो भने चाहिँ यिनीहरू दुई बीच स्कटल्यान्ड र मोरक्को बीच यसअघि सन् 1998मा फ्रान्समा भएको विश्वकपको समूह चरणमा भेट भएको थियो, जहाँ चाहिँ स्कटल्यान्डमाथि 3-0 को सहज जित निकालेको थियो। यसमा चाहिँ त्यो भएको हुनाले मलाई लाग्छ मोरक्को हावी हुन्छ यो म्याच।
के छ स्ट्राइकर इस्माइल साइबेरीको गोल कति होला त आज मोरक्कोबाट?
उनले आज गोल गर्छन्, उनको तर्फबाट आज एक गोल चाहिँ निक्लिनु पर्छ। उनी भरपर्दा स्ट्राइकर पनि हुन्, टोलीबाट पछिल्लो समय स्थान पाइरहेका छन् होइन। टिमले पनि आशा गरेको छ उनीबाट, त्यो भएको हुनाले उनको खुट्टाबाट भनौँ उनीबाट गोल निस्किन्छ र मोरक्को मलाई लाग्छ उनको गोलको अग्रतामा अगाडि बढ्न सक्छ।
अब हामी टर्की भर्सेस पराग्वेतर्फ लागौँ। समूह डी अन्तर्गतको यो दुई टोलीको खेल पनि एकदमै रोमाञ्चक हुने अनुमान गरिएको छ। के लाग्छ तपाईँलाई, यो दुई टोलीमा चाहिँ कुन टोली चाहिँ हाबी होला?
अब यी दुईटै टोली पराजित टोली हुन् होइन। समूह डीका यी दुवै टोली पराजय भोगेर समूह चरणमा अङ्क बटुल्ने धुनमा रहेका छन्। आज जुनै पनि एक टोलीले अङ्क बटुल्नेछ, पराजय भएको खण्डमा पनि पराग्वे वा टर्कीले अङ्क बटुल्ने नै छ। त्यो भएको हुनाले ड्र खेले पनि अङ्क बटुल्ने छ। तर यिनीहरूको आजको रणनीति के हुन्छ भने 3 अङ्ककै लागि खेल्नुपर्छ। अब हामी फर्स्ट म्याचमा चाहिँ पराजित भइसकेपछि सेकेन्ड म्याचमा हामी जितकै लागि खेल्नुपर्छ, 3 अङ्क आफ्नो अङ्क तालिकामा जोड्ने गरेर नै खेल्नुपर्छ भन्ने रणनीति यिनीहरूको हुनेछ। तर म्याच चाहिँ कडा टक्राव हुनेछ, किनभने ड्र भएका के अरे अघिल्लो म्याचमा पराजित भएको टिमले ड्र मात्रै खेलेर हुँदैन, अब जित्नै पर्ने,
जित्नै पर्छ भन्ने एउटा माइन्डसेटका साथ पनि मैदानमा उत्रिनु पर्नेछ नि त।
हजुर त्यो जित्नै पर्ने माइन्डसेट यिनीहरूले लगाउनु पर्नेछ। र यो म्याच पनि भोलि बिहान 8:45 भएको हुनाले सबैले हेर्न पाउने उपयुक्त समयमा पनि छ। यो कडा टकराव हुने म्याच भएको हुनाले दर्शकहरूले पनि इन्जोय गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब हामी प्लेयर टु वाचतर्फ लागौँ विनोदजी।
जो प्लेयर टु वाच मैले पनि यो तयार गरेर ल्याउँछु असेल, त्यो मध्येका केही मिल्छन् पनि होइन, तपाईँलाई अनुभव पनि गर्नुभएको होला।
हजुर, हो, धेरैले गोल हानिरहनु भएको हुन्छ।
हजुर, जस्तो म अमेरिका भर्सेस अस्ट्रेलियाको म्याचबाटै जान चाहेँ। यो अमेरिकाको तर्फबाट फोलारिन बालोगुनले चाहिँ यो टिमका लागि नायकीय प्रदर्शन गर्छन् जस्तो मलाई लाग्छ। पराग्वे विरुद्ध 4-1 को जित दर्ता गर्दा पनि 2 गोल गरेका थिए यिनले। त्यो भएको हुनाले पनि यिनी मुख्य हतियार हुन्। आक्रामक रूपमा यिनी स्ट्राइकर पनि हुन्। यिनको आक्रामकता चाहिँ अस्ट्रेलियामाथि हाबी हुने देख्छु म। त्यसै गरी अस्ट्रेलियाको लागि चाहिँ नेस्टोरी इरानकुन्डालाई मैले राखेको छु। टर्की विरुद्ध 2-0 को जित निकाल्दाखेरि पहिलो गोल गरेका थिए यिनले र यिनीमाथि पनि अस्ट्रेलियाले ठुलो भरोसा राखेको छ र 20 वर्षीय विङ्गर हुन् यिनी। विङ्गर भएको हुनाले काउन्टर अट्याक, तीव्र गति र सर्ट प्रहार गर्न पनि यी खेलाडी माहिर छन्। त्यसै गरी स्कटल्यान्ड भर्सेस मोरक्को तर्फबाट मैले मोरक्को लागि कप्तान अशरफ हाकिमीलाई प्लेयर टु वाचमा राखेको छु। उनी कप्तान पनि हुन्, डिफेन्डर भए पनि उनी अघि भनौँ न स्ट्राइकरको लाइनमा गएर पनि गोल हान्न सक्ने क्षमता राख्छन् र उनले 11वटा अन्तर्राष्ट्रिय गोल गरेका छन्। स्कटल्यान्डको तर्फबाट जोहन म्याकगिनलाई मैले चाहिँ प्लेयर टु वाचमा राखेको छु। हाइटी विरुद्ध निर्णायक गोल गरेको हुनाले पनि उनीबाट आश गर्छ यो टोलीले आज पनि गोलको र मोरक्कोलाई रोक्नको लागि उनी चल्न पनि आवश्यक छ। आक्रामक मिडफिल्डरको भूमिकामा उनी देखिने भएको हुनाले यिनी चाहिँ स्कटल्यान्डका प्रमुख गोलकर्ता पनि हुन्। अहिलेसम्म 21 गोल यिनले गरिसकेका छन्। ब्राजिल भर्सेस हाइटीको कुरा गर्ने हो भने मैले ब्राजिलको तर्फबाट भिनिसियस जुनियरलाई नै प्लेयर टु वाचमा राखेको छु। अघिल्लो म्याचमा उनी प्लेयर अफ the match पनि भयो मोरक्को विरुद्धको खेलमा, जो चाहिँ गोल फर्काएका थिए उनी मोरक्को विरुद्धको खेलमा। र ब्राजिलका यी युवा स्टार क्लब फुटबलमा रियल मड्रिडबाट खेल्छन्, 9वटा अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्। हाइटीको तर्फबाट विल्सन एसिडोरलाई मैले राखेको छु नि। यी चाहिँ स्ट्राइकर हुन्, खतरनाक आक्रामक खेल्न माहिर छन्, यिनी फिजिकल खेल पनि खेल्छन्। फेरि फुटबलमा अलिकति फिजिकल भएन भने पनि त्यो चल्दैन। त्यो भएको हुनाले 25 वर्षीय खेलाडीले 5 अन्तर्राष्ट्रिय खेलमा 2 गोल गरेका छन्। र टर्की भर्सेस पाराग्वेतर्फ जान चाहन्छु म। टर्कीका लागि आर्दा गुलेरलाई मैले प्लेयर टु वाचमा राखेको छु। उनी रियल मड्रिडबाट फुटबल खेल्ने खेलाडी पनि 21 वर्षका मात्रै भए उनी राम्रो प्लेमेकिङको भूमिका गर्छन् र 6 अन्तर्राष्ट्रिय उनले गोल गरेका छन्। उनको ड्रिबलिङ र पासिङ कौशलताका कारण यो विश्वकपभरि उनी चर्चाको शिखरमा पनि छन्। पाराग्वेको तर्फबाट जुलियो एन्सिसोलाई मैले प्लेयर टु वाचमा राखेको छु। 22 वर्षीय यी खेलाडी जसले चाहिँ अमेरिका विरुद्ध 4-1 को पराजय भोग्दा 1 असिस्ट गरेका थिए, आफ्नो टोलीबाट गोल निकाल्नको लागि सहयोग गरेका थिए। 4 अन्तर्राष्ट्रिय गोल गरेका छन् यी खेलाडीले र यिनी आक्रामक भूमिकामा देखिन्छन्। यति नै हो।
हजुर, हामीसँग अन्य धेरै विषयहरू पनि बाँकी रहेका छन्। विनोदजी, यहाँलाई एउटा यो फिफा विश्वकप 2026 को चाहिँ युवा खेलाडी अवार्डका लागि उदाउँदा स्टारहरू भनेर फिफाले एउटा सूची सार्वजनिक गरेको छ।
हजुर, ओके, स्योर, म पनि सुन्न आतुर छु फेरि, हो किनभने हामीले अस्ति पनि चर्चा गरेका थियौँ नि ती प्लेयरहरू मध्ये को को आउँदो रहेछन्, म पनि सुन्न आतुर छु।
थोरै यो म यहाँलाई भन्न चाहन्छु। यो चाहिँ अब एम्बापे, भिनिसियस जुनियरहरू त अलरेडी छँदैछन्, तर उनीहरूलाई पछ्याउँदै चाहिँ अबको नयाँ स्टारहरू को को हुन सक्छन् त अहिलेसम्मको गेमको आधारमा चाहिँ यो फिफाले यो सूची सार्वजनिक गरेको छ, जसमा चाहिँ नेस्टोरी इरानकुन्डा अस्ट्रेलियाबाट रहेका छन्।
हजुर, सार्वजनिक गरेको। ओके,
भर्खरै मात्र 20 वर्ष 125 दिन पुगेका इरानकुन्डाले चाहिँ पहिलो खेलमै गोल गर्दै अस्ट्रेलियाको विश्वकप इतिहासमा सबैभन्दा कान्छा गोलकर्ताको रूपमा आफ्नो नाम पनि दर्ता गराएका छन्। त्यो हिसाबले पनि हुनसक्छ हो।
मैले आज प्लेयर टु वाचमा पनि राखेको छु सायद।
सँगसँगै अर्को नम्बर 2 मा रहेका छन् पल ओकोन एङ्स्टर, ऊ पनि अस्ट्रेलियाबाट नै रहेका छन्। मैदानमा धेरै दूरी कभर गर्दै इरानकुन्डाको गोलका लागि सुन्दर असिस्ट प्रदान गरेर उनले अस्ट्रेलियाली खेलाडी ओकोन एङ्स्टरले सबैको ध्यान पनि खिचेका थिए। रक्षात्मक मिडफिल्डर रहेका उनको एउटा घुमाउरो थ्रु बलले नै पहिलो गोलको अवसर सिर्जना गरेको थियो र पूर्व सोक्रुज खेलाडी पल ओकोनेका 21 वर्षीय छोराको यो ट्रेडमार्क शैली र गहिराईबाट लामो पासहरू फालेर आक्रमण सुरु गर्नका लागि चाहिँ उनी माहिर रहेका छन्। र नम्बर 3 मा रहेका छन् एलेक्स फ्रीम्यान, ऊ चाहिँ अमेरिकाबाट रहेका छन्। तपाईँले प्लेयर टु वाचमा राख्नुभयो कि भएन उसलाई?
छैन होला सायद।
उनी चाहिँ पूर्व ग्रिन बे प्याकर्स स्टार तथा सुपर बाउल विजेता एन्टोनियो फ्रीम्यानका 21 वर्षीय छोरा रहेछन् र उनले पराग्वे विरुद्धको खेल मार्फत विश्वकपमा डेब्यू पनि गरेका छन्। भिलारियल क्लबमा आबद्ध यी खेलाडीले आफ्नो शारीरिक शक्ति र एथलेटिजम प्रदर्शन गर्नुका साथै अमेरिकाको चौथो गोलका लागि असिस्ट गर्दै आक्रमणमा योगदान पनि दिएका थिए। सायद त्यही भनेर राखेको होला फिफाले, उनीहरूको हुन्छ होला नि त होइन, त्यो सूची सार्वजनिक गर्दाखेरि कुन कुन कुराहरू हेर्ने त्यो मापदण्डहरू पनि हुन्छ होला नि त होइन।
सूची हुन्छ, सबै हुन्छ, हुन्छ।
गोल हानेकै आधारमा मात्र राख्ने भन्ने चाहिँ होइन रहेछ होइन,
विशेष गरी यो होइन, उसको खेल पासिङदेखि लिएर बल कन्ट्रोलदेखि लिएर ड्रिबलिङदेखि लिएर होइन, अनि मैदानमा कहाँ कहाँ पुगेर बल ल्याउन सक्छ, इच एन्ड एभ्री कुरा, टेक्निकल कुराहरू सबै हेरेर चाहिँ गर्छ। त्यो गोलको आधारमा मात्र हुँदैन, हजुर, ओभरअल पर्फर्मेन्सकै आधारमा हुन्छ।
त्यो ओभरअल पर्फर्मेन्स हेरेर चाहिँ गर्ने रहेछ।
र अर्को कुरा यहाँनिर मैले जोड्न चाहेँ, तपाईँले त्यो पछि कन्टिन्यू गर्नु होला।
हजुर।
यो युवा खेलाडीहरूको सूची छ भने यति बेला चाहिँ क्लब फुटबलमा चाहिँ कुन खेलाडी कति महँगो हुने भन्ने कुराको पूर्वानुमान सुरु भइसक्यो कि कुन खेलाडी रियल मड्रिड जाने, कुन खेलाडी बार्सिलोना जाने, कुन खेलाडी PSG जाने, मार्केटमा एक खालको चाहिँ चर्चा सुरु भइसकेको छ। अनि त्यसको लागि चाहिँ वर्ल्ड स्टेजलाई भनौँ, वर्ल्ड कपलाई के पनि भनिन्छ भने खेलाडी किनबेच हुन सक्ने खालको एउटा सबैभन्दा ठुलो प्लेटफर्म के वर्ल्ड फुटबलकै सबभन्दा ठुलो प्लेटफर्म भएको हुनाले जति पनि तपाईँले नाम दिनुभयो यी खेलाडीहरू ठुला ठुला क्लबमा अनुबन्ध हुन सक्छन्।
हो। नम्बर 4 मा रहेका छन् अयुब बुआदी, मोरक्कोबाट रहेका छन् उनी। ब्राजिल विरुद्धको खेलमा बुआदीले मोहम्मद उहाइबीको उत्कृष्ट युवा मोरक्को टोलीको एउटा बलियो उदाहरण पनि पेश गरेका थिए। 18 वर्षीय सेन्टर मिडफिल्डरले आफ्नो बुद्धिमत्ता, शान्त स्वभाव र लगनशीलताका कारण मैदानमा जुन चमक छरेका थिए त्यही कारणले राखेको हुन सक्छ उनलाई। र नम्बर 5 मा रहेका छन् यान डियोमान्डे, उनी आइभरी कोस्टबाट रहेका छन्। त्यसै गरी नम्बर 6 मा रहेका छन् एन्टोनियो नुसा, उनी नर्वेबाट रहेका छन्। र नम्बर 7 मा रहेका छन् बेन ग्यानन डोक, स्कटल्यान्डबाट रहेका छन् उनी। त्यसै गरी नम्बर 8 बाट रहेका छन् इब्राहिम म्याबे, सेनेगलबाट। र नम्बर 9 मा रहेका छन् लुक डे फगुरोल्स, क्यानाडाबाट। र नम्बर 10 मा रहेका छन् काले ब्रुएन्की, घानाबाट।
मोरक्कोबाट कुन खेलाडी भन्नुभएको थियो?
मोरक्कोबाट अयुब बुआदी,
हजुर, यी खेलाडीको अहिले वर्ल्ड फुटबलमै चर्चा भइरहेको छ। के अरे अयुब बुआदी होइन, यिनको चाहिँ चर्चा भइरहेको छ।
अयुब बुआदी।
र ब्राजिल विरुद्ध उनले मिडफिल्डबाट जुन खालको खेल प्रदर्शन गरे, ब्राजिललाई आछु आछु नै पारे, ब्राजिललाई रोके, ब्राजिलमाथि दबाब सिर्जना गरे, डिफेन्डबाट अट्याकिङ लाइनसम्म नै गएर बल पोजिसन आफ्नो नियन्त्रणमा लिएका थिए र यिनको चर्चा अहिले भइरहेको छ। ठुल्ठुला क्लबमा Real Madrid, Barcelona, PSG, Bayern Munich होइन, यता चाहिँ आर्सनल, म्यान सिटी लगायतका ठुल्ठुला क्लबमा अनुबन्ध हुने खालको विश्लेषण यी खेलाडीमाथि भइरहेको छ।
हस्, हामीसँग अन्य धेरै विषयहरू पनि बाँकी नै छन्। त्योभन्दा अब अहिले पालो भएको छ एक्सट्रिम फुटबल फेभरमा एउटा ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरमा हामी समग्र फिफा वर्ल्ड कप 2026 को विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ र आजको कार्यक्रममा हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ हाम्रा सहकर्मी स्पोर्ट्स जर्नलिस्ट विनोद विक्रम भण्डारी। यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
Thank you Vinaji, thank you.
अब हामीले म्याच रिभ्यू र म्याच प्रिभ्यूको विषयमा त कुराकानी गरिहाल्यौँ, सँगसँगै अब फिफाले सार्वजनिक गरेको सूची अनुसार चाहिँ अब उत्कृष्ट युवा खेलाडीहरू चाहिँ को बन्न सक्छन् भन्ने विषयमा पनि हामीले थोरै कुराकानी गऱ्यौँ। अब हामी अहिलेसम्मको पोइन्ट टेबलतर्फ लागौँ। यद्यपि खासै चेन्ज त भएको छैन, एउटा ग्रुपको मात्र चेन्ज भएको छ, अझ हुने क्रममा त जारी नै रहेको छ। अब त्यही पनि अहिलेसम्मको गेम अनुसार चाहिँ कसको पोइन्ट कति छ त त्यो विषयतर्फ लागौँ।
Okay, sure.
Group एबाट मेक्सिको 6 पोइन्ट भइसकेको छ अनि साउथ कोरियाको 3, चेक रिपब्लिकको 1, साउथ अफ्रिका 1।
के लाग्छ तपाईँलाई यो ग्रुप हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि चाहिँ अब पोइन्ट टेबलले पनि देखाउँछ नि त कुन ग्रुप चाहिँ अलिकति, कुन टिम चाहिँ अलिकति बलियो रहेछ भन्ने कुरा पनि अलिकति यस्ता विश्लेषण गर्नुपर्दा।
अब यो मेक्सिको त टप 32मा प्रवेश गरिसक्यो। दुई खेलमा दुई खेल नै जित निकालेर ऊ चाहिँ टप अफ the टेबलको फाइट गर्नेछ। अब उसका लागि चाहिँ हारले केही अर्थ राख्ने छैन, ड्रले पनि अर्थ राख्ने छैन, केवल टप अफ the टेबलको लागि मात्रै मेक्सिको फाइट गर्नेछ। टप 32मा ऊ प्रवेश गरिसकेको छ। महत्त्व चाहिँ यहाँ के कसको रहेको छ भने साउथ कोरियाको र चेक रिपब्लिक र त्यसै गरी साउथ अफ्रिकाको, यी तिनजना बिच चाहिँ अब को चाहिँ अघिल्लो चरणमा जाने भन्ने फाइट यो ग्रुपबाट हुन्छ। र साउथ कोरियाको पोजिसन राम्रो छ, उसले दुई खेल खेले पनि आफ्नो अङ्क तालिकामा 3 अङ्क बटुलिसकेको छ, त्यो भएको हुनाले उसको चान्सेस अलिकति धेरै छ। चेक रिपब्लिक र साउथ अफ्रिकाको पनि अब बाँकी एक एक म्याचहरू जित्छन् भने पनि उनीहरूको सम्भावना त रहन्छ। तर यो ग्रुपबाट मेक्सिको गइसक्यो, अब साउथ कोरियाको चान्सेस अलिक बढी छ।
सरसर्ती हेर्दा अब साउथ कोरिया त निकै बलियो टिम पनि देखेको थियो, मेक्सिकोलाई पनि हराउँछ जस्तो चाहिँ लागेको थियो मलाई आज, तर हराउन चाहिँ सकेन।
पोजिसन हेर्ने हो भने बल पोजिसन राम्रै थियो, गोल मात्रै निकाल्न नसक्या हो यो साउथ कोरियाले, नत्र बल पोजिसन राम्रो थियो।
हजुर, अब हामी ग्रुप बीतर्फ लागौँ। ग्रुप बीबाट क्यानाडाको 4, स्विजरल्यान्डको पनि 4, बोस्निया एन्ड हर्जगोभिनाको 1, कतारको पनि 1 रहेको छ। अब यहाँबाट त अभियसली क्यानाडा नै जान्छ होइन, त्यस पछाडि स्विजरल्यान्डै उपविजेता भन्ने जस्तो देखियो।
हजुर, क्यानाडा र स्विजरल्यान्डको चान्सेस धेरै देखियो। अब कतारको सम्भावना लगभग सकियो भन्दा फरक परेन, किनभने 1 पोइन्ट त छ, तर गोल खाएको हिसाब गर्ने हो भने 7 गोल त अब उसले भनौँ न आफ्नो पोस्टमा -6मा छ, ऊ एक गोल फर्काएको थियो।
समाप्त हो।
त्यो भएको हुनाले यो ग्रुपबाट क्यानाडा र स्विजरल्यान्डको चान्सेस धेरै छ। अब बोस्नियाको म्याच पनि हामीले हेऱ्यौँ, उसको पनि राम्रै थियो, यद्यपि पछिल्लो खेलमा उसले त्यति राम्रो प्रदर्शन गर्न सकेन। यो ग्रुपबाट क्यानाडा र स्विजरल्यान्ड नै 32मा जान्छन्, टप 32मा। अब अन्य टोलीको चान्सेस भनेको त्यही उत्कृष्ट 8भित्र पर्न सक्नु पर्यो, त्यसपछि मात्रै सम्भावना छ।
हजुर, अब हामी ग्रुप सीतर्फ लागौँ। ग्रुप सीबाट स्कटल्यान्डको 3, मोरक्को 1, ब्राजिलको पनि 1, हाइटीको 0। अब के लाग्छ तपाईँलाई, स्कटल्यान्ड पोइन्ट टेबलको आधारमा त स्कटल्यान्ड टपमा
अनि यो अब म्याच आज राति पनि हुँदैछन् होइन, अब जो हामीले प्रि म्याच गरी पनि सक्यौँ, स्कटल्यान्ड र मोरक्को भेट्दैछन्। यो खेलले पनि अर्थ राख्ने भयो भने हामी भोलि उठ्दै गर्दाखेरि यो पोइन्ट्स टेबल चाहिँ चेन्ज भएको देख्न पाउनेछौँ सायद।
देख्न सक्छौँ।
अनि यो
ब्राजिल र हाइटी बिचको पनि गेम रहेको छ। अब ब्राजिल र हाइटीमा त अभियसली ब्राजिलको त अब अलिकति पोइन्ट त बढ्ला नि त,
हजुर, अब तपाईँले ब्राजिलको जर्सी लगाइसकेपछि ब्राजिलले जित्छ भन्ने मैले अनुमान गरेँ।
जितोस् भन्ने नै चाहेको छु मैले ब्राजिलको।
हजुर, अब जस्तो हाइटीको सम्भावना र स्कटल्यान्डको हाइटीको सम्भावना अलिकति कम देखियो। स्कटल्यान्डले त अब अहिले टप अफ the टेबलमा छ, उसलाई कम आँक्न सकिएन, किनभने उसले मोरक्कोलाई रोक्न सक्यो, दबाबमा पार्न सक्यो भने अङ्क लोट्न सक्छ त्यहाँबाट। र ब्राजिल
तर मोरक्कोलाई पनि त कम आँक्न मिल्ने त छैन नि त होइन।
मोरक्को त अब जायन्ट नै भइहाल्यो। त्यो भएको हुनाले यो कडा टक्कर के टप अफ the टेबलमै रहेर स्कटल्यान्ड चाहन्छ अघिल्लो चरणमा प्रवेश गरौँ, मोरक्को चाहन्छ स्कटल्यान्डलाई रोकौँ, हामी पनि अब दावेदारी प्रस्तुत गरेर अघिल्लो चरणमा जाउँ भन्ने कुरा। तर सरस्वती हेर्दाखेरि यहाँ चाहिँ स्कटल्यान्ड, मोरक्को र ब्राजिलको सम्भावना बढी देखियो यो ग्रुपबाट।
हजुर, अब हामी ग्रुप डीतर्फ लागौँ। ग्रुप डीबाट सबैभन्दा बढी पोइन्ट अब युएसएकै छ, त्यस पछाडि अस्ट्रेलिया र युएसए बराबरी, टर्कीको र पराग्वेले पोइन्ट जोड्न बाँकी नै छ। अब के लाग्छ, युएसए र अस्ट्रेलिया दुइटै राम्रै टिम देखिएको छ,
हजुर, युएसए र अस्ट्रेलियाको अब पोइन्ट्स टेबलमा पनि 3 अङ्क जोडेको हुनाले सहज ढङ्गले उनीहरू मैदानमा प्रवेश गर्नेछन्। आज राति पनि खेल हुनेछ, भोलि बिहान पनि खेल हुनेछ र मलाई लाग्छ भोलि शनिबार 10 बजेभित्र यो पोइन्ट्स टेबल पनि चेन्ज हुन्छ। र अहिलेको लागि हेर्ने हो भने टप अफ the टेबलमा युएसए छ, गोल अन्तरको आधारमा ऊ अगाडि छ, अस्ट्रेलिया दोस्रो स्थान छ, समान अङ्क भए पनि यिनै दुई टोली यहाँबाट अगाडि बढ्न सक्छन् भन्ने।
विजेता र उपविजेता भन्दै फेरि विजेता उपविजेतामा पनि चेन्ज हुन पनि सक्छ गेम पछि।
हजुर, अगाडि बढ्न सक्छ। हजुर,
अब हामी ग्रुप ईतर्फ लागौँ। ग्रुप ईमा जर्मनीको 3, आइभरी कोस्टको पनि 3 रहेको छ, इक्वेडर र कुराकाओको 0-0 रहेको छ। के लाग्छ यहाँलाई? अब अभियसली जर्मनी त जाने भइ नै हाल्यो, आइभरी कोस्टको पनि 3 पोइन्ट छ।
अब यो
कसरी विश्लेषण गर्नुहुन्छ?
यो दुईटा टोलीको जर्मनी र आइभोरी कोस्टाको सम्भावना बलियो छ यो पोइन्ट्स टेबलमा, तर इक्वेडर पनि बलियो टोली हो। पहिलो खेलमा पराजय भोगे पनि उसले राम्रो कमब्याक गर्न सक्छ, त्यो कमब्याक गर्न सक्ने खालको टोली हो। ब्राजिल जस्ता टिमलाई भनौँ न, अर्जेन्टिना जस्ता टिमलाई पनि उसले, कोलम्बिया जस्ता टिमलाई टक्कर दिने टोली हो। यद्यपि पहिलो म्याचमा उसले पराजय भोग्यो। र कुराकाओ त अब अलिकति गाह्रै छ, गोल सङ्ख्याको हिसाब गर्ने हो भने पनि -6मा कुराकाओ पुगेको छ। त्यो हिसाबले Germany top of the table भएर नै यो समूहबाट अगाडि जान्छ। आइभोरी कोस्टाको पनि सम्भावना छ, अन्य टोलीहरूको पनि अब दुईवटा विन निकाल्न त गाह्रै छ, तर सम्भावना रहन्छ।
अब हामी ग्रुप एफतर्फ लागौँ। ग्रुप एफमा स्विडेनको 3, जापानको 1, नेदरल्यान्डको पनि 1, ट्युनिसियाले जित्न बाँकी नै छ। के छ कि अब योबाट त स्विडेन नै जाला कि जापानको पनि त अलिकति सम्भावना त छ नि त होइन? फेरि नेदरल्यान्ड र जापान उस्तै बलियो टोली भयो,
हजुर, होइन, पहिलो खेलमा जापान र नेदरल्यान्ड्सले खेलिसकेपछि उनीहरू टक्कर, यो समूहको सबभन्दा ठुलो टक्कर यो दुई टोली बिचको हो। त्यो पहिल्यै म्याचमा ड्र भइसकेपछि यिनीहरू अब फ्री माइन्डमा क्या, हुन त कमजोर टिम भनेर आँक्न मिल्दैन, तथापि यिनीहरू चाहिँ अब अलिकति फिफा ऱ्याङ्किङमा होइन, अनि टिमको स्ट्रक्चरको कुरा गर्ने हो भने, प्लेयरहरूको कुरा गर्ने हो भने हामीभन्दा अलिकति कमजोर टिम नै हुन् भन्ने मानसिकतामा नेदरल्यान्ड्स र जापान खेल्न सक्छन्। अब ट्युनिसियालाई पराजित गरेको स्विडेन पनि स्पष्ट अङ्क तालिकामा 3 अङ्क जोडेर शीर्ष स्थानमा छ, उसको सम्भावना पनि रहने नै भयो। तर जापान र नेदरल्यान्ड्स मध्ये एक टोली अघिल्लो चरणमा जान्छ।
कुन जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब जापान जानुपर्छ भन्ने कुरा हो। यद्यपि अब म्याच हेर्न बाँकी छ, किनभने भर्खर एक एक म्याच खेलेका छन्, पहिलो खेलमा अङ्क बाँडेका छन्।
अब यो गेम भए पछाडि यो पोइन्ट टेबल त अभियसली चेन्ज भइ नै हाल्छ।
हजुर,
अब हामी ग्रुप जीतर्फ लागौँ। ग्रुप जीमा न्युजिल्यान्डको 1, इरानको चारवटै टिमको 1-1 मात्र रहेछ।
यो चाहिँ भनौँ न राम्रो सबैका लागि चान्सेस हुने खालको अङ्क तालिका छ क्या। यसमा सबै चारवटै टिमले न्युजिल्यान्ड, इरान, बेल्जियम र इजिप्टले 1-1 अङ्क जोडेको अवस्थामा चाहिँ मलाई लाग्छ बेल्जियम र इजिप्ट लास्टमा छन् अहिले हेर्दाखेरि, तर यी दुईटै टोली अबको केही दिनपछि चाहिँ टप अफ the टेबलमा जान सक्छन् भन्ने मलाई लाग्छ।
पुग्नेछन्। हस्, अब हामी ग्रुप एचतर्फ लागौँ। ग्रुप एचमा पनि चारवटै टिमको बराबरी रहेको छ पोइन्ट चाहिँ। त यद्यपि तपाईँलाई के लाग्छ अब स्पेन
यो हजुर,
र के भर्डे चाहिँ जानुपर्छ जस्तो लाग्यो कि मलाई?
अनि उरुग्वे र साउदी।
उरुग्वे र साउदी नगर्ने हुन्छ।
अनि यस्तो छ, यसमा चाहिँ के हो भने तपाईँको हामीले यो समूह चरणको जति पनि चर्चा गऱ्यौँ नि, सबैभन्दा गाह्रो भएको समूह के स्पेन पनि आउट हुन सक्ने भयो, यहाँ उरुग्वे पनि आउट हुन सक्ने भयो, जो चाहिँ विश्वविजेता टिमहरू हुन्। दुई पटकको विश्वविजेता उरुग्वे हो, एक पटकको विश्वविजेता स्पेन हो। यिनीहरू नै अलिकति डगमग डगमग भइरहेको अवस्थामा एसियनबाट प्रतिनिधित्व गरिरहेको साउदी अरबले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्न सक्यो भने अघिल्लो चरण जाने सम्भावना छ र उसको खेल पनि राम्रो छ, किनभने पछिल्लो समय वर्ल्ड फुटबलमा चलेका नामहरूलाई साउदीमा ल्याएर साउदी प्रो लिगमा आबद्ध गरेर त्यहाँका क्लबहरूबाट खेलिरहेका छन्। ठुल्ठुला नामहरू क्रिस्टियानो रोनाल्डो अल नासरबाट खेल्छन् होइन। त्यो भएको हुनाले साउदीको फुटबल एकदमै ग्रो भइरहेको छ। साउदीले यो समूह चरण पार गर्न सक्छ भन्ने अनुमान गर्न सकिन्छ र अघिल्लो चरणमा यिनै तीन टोलीबीच प्रतिस्पर्धा हुन्छ।
अब हामी ग्रुप आईतर्फ लागौँ। आईमा नर्वे सबैभन्दा अगाडि, त्यस पछाडि फ्रान्सको पनि 3, सेनेगल र इराकले पोइन्ट जोड्न बाँकी नै छ। यो चारवटा टिमबाट फ्रान्स र नर्वे नै होला होइन।
फ्रान्स र नर्वेको सम्भावना बढी देखियो। पहिलो खेलमै 3-3 अङ्क जोडिसकेका छन्, एक एक खेल जितेर। त्यो भएको हुनाले सेनेगल पनि बलियो टोली हो, अफ्रिकन टोली हो। यो टोलीले पनि समूह चरण पार गर्ने सम्भावना चाहिँ छ, किनभने उसले फ्रान्ससँग पराजय भोगे पनि अन्य दुई टोलीलाई पराजित गरेर अघिल्लो चरणमा जान सक्ने सम्भावना सेनेगलको पनि रह्यो। तर नर्वेको फेरि उस्तै राम्रो लय पनि भएको हुनाले फ्रान्स र नर्वे तपाईँले भने जस्तै अगाडि जान सक्छन्।
अब हामी ग्रुप जेतर्फ लागौँ। ग्रुप जेमा अर्जेन्टिनाको 3, अस्ट्रियाको पनि 3, जोर्डन र अल्जेरियाले चाहिँ पोइन्ट जोड्न बाँकी नै छ। अब यसबाट अर्जेन्टिना त जाने भइहाल्यो, त्यस पछाडि चाहिँ कुन जाला?
अल्जेरिया भनेपछि अस्ट्रियाको सम्भावना अलिकति बढी देखियो, पोइन्ट्स टेबलमा पनि 3 अङ्क जोडेको। अब यो अर्जेन्टिनाको कुरा गर्ने हो भने 3वटा स्टार यहाँ अब तपाईँले देखिसक्नु भएको छ, यहाँ 3वटा स्टार छ। अब ग्रुप स्टेजको नतिजा हेर्ने हो भने यहाँ 4वटा स्टार थप्छ कि जस्तो मलाई लाग्दैछ। मेस्सी फ्यान, अर्जेन्टिनाका फ्यान्सहरूको लागि यो गुड न्युज पनि हो। यो वर्ल्ड कपबाट उसले राम्रो विन निकाल्यो पहिलो खेलमै। अघिल्लो 2022 को वर्ल्ड कपमा पहिलो खेलमा साउदी अरबसँग 2-1ले पराजित भए पनि वर्ल्ड कप ट्रफी उठाएको थियो भने यसपटक मेस्सीको ह्याट्रिकमा अर्जेन्टिनाले विन निकालेको छ। हजुर, धेरै राम्रो भएको छ र यो पटक अझ धेरै राम्रो गर्ने ट्रफी नै यहाँ 4वटा स्टार होला कि भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ।
सुरुवात झनै राम्रो भएको छ यसपालि। हस्, अब हामी ग्रुप के तर्फ लागौँ। ग्रुप केमा कोलम्बियाको 3, डिआर कङ्गोको 1, पोर्चुगलको पनि 1, उज्बेकिस्तानको 0। के लाग्छ तपाईँलाई अब
यो टोलीबाट, यो ग्रुपबाट चाहिँ कोलम्बिया जान्छ नै। कोलम्बियाको त म त्यो कोलम्बियाको खेल्ने शैलीबाट म पनि एकदमै प्रभावित छु। दक्षिण अमेरिकी मुलुकको ठुल्ठुला नेसनहरूलाई, अर्जेन्टिना, ब्राजिललाई पनि यो कडा टक्कर दिने टिम भएको हुनाले यो ग्रुपबाट कोलम्बिया त जान्छ नै। बरु मलाई चिन्ता के लाग्दैछ भने यो पोर्चुगलको चिन्ता लाग्दैछ।
पोर्चुगल जान्छ कि जाँदैन?
के हुन्छ पोर्चुगल अघिल्लो चरणमा जाला या नजाला, मलाई त शङ्का लाग्दैछ यो टोली बढ्छ कि बढ्दैन भन्ने कुरामा।
पोर्चुगल पनि जान्छ, पोर्चुगल र कोलम्बिया नै जान्छन् यो ग्रुपबाट चाहिँ।
पोर्चुगलको त्यो अस्तिको प्रदर्शन फेरि सम्झनामा लिन सकिन्छ त?
अब लिन त्यस्तै हो, जस तपाईँले भने जस्तै अस्ति नै अर्जेन्टिना साउदी अरेबियासँग जसरी पराजित हुन पुगेको थियो त्यसरी नै अब डिआर कङ्गो जस्तो टिमसँग चाहिँ पोर्चुगलले चाहिँ ड्र खेल्नु पर्यो। यद्यपि सुरुवात राम्रो भएन, एन्डिङ अभियसली राम्रो हुनेछ।
पराजित हुँदाखेरि अलिकति निराशताको माहौल चाहिँ देखिन्थ्यो होइन, तर अब यो टोलीले कहाँ कहाँ के सुधार गर्नु पर्ला जस्तो पर्सनली फिल भयो तपाईँलाई?
अलिकति टिम वर्कमै ध्यान दिनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, अब अगाडि बढ्न चाहन्छौँ हामी।
अब हामी ग्रुप एलतर्फ लागौँ। ग्रुप एलमा इङ्ल्यान्डको 3, घानाको 3, पानामा र क्रोएसियाको 0 रहेको छ। के लाग्छ तपाईँलाई? इङ्ल्यान्ड त जाने भइ नै हाल्यो, त्यस पछाडि घानाको 3 छ पोइन्ट, मलाई लाग्छ क्रोएसिया चाहिँ यो ग्रुपबाट जानुपर्छ जस्तो।
हजुर, क्रोएसियाले राम्रो फुटबल खेलेको हो। पहिलो खेलमा अब इङ्ल्यान्डसँग बलियो टिमसँग पराजित भए पनि उसको सम्भावना चाहिँ छ। तर अङ्क तालिका हेर्ने हो भने फेरि घानाको 3 अङ्क, 3 पोइन्ट्स भनौँ न भएको हुनाले पनि मलाई लाग्छ घानाले सम्भावना राख्छ, तर क्रोएसियाले आफ्नो दबदबा फुटबलमा देखाउन बाँकी छ, त्यो देखाउँछ जस्तो मलाई लाग्छ।
धेरै। हजुर, हाम्रो पोइन्ट टेबल सकिसकेको छ। अब हामी अलिकति यो अहिलेसम्मको गेम हेर्दाखेरि चाहिँ यहाँले चाहिँ अहिलेसम्म सबैभन्दा कुन टोलीले चाहिँ राम्रो प्रदर्शन गरिरहेको देखिरहनु भएको छ?
अहिलेसम्मको कुरा गर्ने हो भने त टिम कम्बिनेसन सबै मिलेको कुरा गर्ने हो भने चाहिँ अर्जेन्टिना, मोरक्को पनि राम्रै छ, अनि त्यसपछि जर्मनीको पनि राम्रै छ, फ्रान्सको टिकै राम्रो छ। यो चारवटा टोलीको उत्कृष्ट लागेको छ मलाई।
हजुर, अब क्रिस्टियानो रोनाल्डो, लियोनल मेसी पछिको युगमा नयाँ सुपरस्टार बन्ने दौडमा चाहिँ कुन कुन प्लेयर छन् जस्तो लागिरहेछ तपाईँलाई?
तपाईँले अघि लिनुभएको नामहरू अहिले नै सुपरस्टार बन्ने लाइनमा त हुँदैनन्, किनभने अहिले क्लब फुटबलमा खेलिरहेका धेरै प्लेयरहरू छन्।
हजुर,
जस्तो हामी कुरा गर्ने हो भने हजुर उदाउँदा खेलाडीको रूपमा जुन तपाईँलाई अघि टप 10 प्लेयरहरू जो चाहिँ प्रभाव छाडेका, समूह चरणको पहिलो खेल सकिसकेपछि प्रभाव छाड्ने खेलाडीहरूको बारेमा तपाईँले जानकारी दिनुभएको थियो, त्यो भित्रबाट पनि केही प्लेयरहरू आउन सक्छ।
उदाउँदा खेलाडीको रूपमा लिन सकियो।
तर मलाई लाग्छ यो वर्ल्ड कपमा अब मेस्सी, रोनाल्डोको विश्रामको कुरा चलिरहेको छ। यद्यपि त्यो हो भने चाहिँ हेर्ने हो भने केलियन एम्बापे होइन, त्यसपछि गएर एर्लिङ हालान्ड र त्यसरी भिनिसियस जुनियर, यी तिनजना खेलाडीले यो वर्ल्ड कपबाट आफूलाई चाहिँ ठुलो स्टारको रूपमा अगाडि बढाउन सक्छन्। र नेयमार त अब इन्जुर भएको हुनाले पनि उनले पनि यो अन्तिम विश्वकप भनिसकेको हुनाले यी तिनजना प्लेयरहरू अगाडि आउन सक्छन् र केही यङ स्टारहरू यो पार्टी चम्किन्छन् र ठुल्ठुला क्लबमा गएर फुटबल खेल्छन्, त्यसपछि उनीहरूको फुटबल करियर अझ माथि पुग्छ।
हजुर, अब हामीसँग कार्यक्रममा पालो भएको छ extreme quiz of the day, जसमा यहाँहरूले युएसए भर्सेस अस्ट्रेलिया बिचको खेलको नतिजा के हुनेछ प्रेडिक्ट गरेर चाहिँ न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर चाहिँ यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ। आफ्नो प्रेडिक्सन के रहेको छ त्यो चाहिँ यहाँहरूले कमेन्ट मार्फत राख्न सक्नुहुनेछ र यसको विजेताले चाहिँ हाम्रो एक्सट्रिमको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर पनि प्राप्त गर्न सक्नुहुनेछ। र हामीले हिजो भन्न छुटाएका थियौँ, इङ्ल्यान्ड भर्सेस क्रोएसियाको विजेता हुनुहुन्छ विवेक पौडेल। उहाँले हाम्रो न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ आफ्नो गिफ्ट चाहिँ लिन सक्नुहुनेछ। र हामीले हिजो सोधेको मेक्सिको भर्सेस दक्षिण कोरियाको विजेता भने गैरे एकलव्य हुनुहुन्छ। उहाँहरू दुवैजनाले न्यूज 24 टेलिभिजनमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट आफ्नो गिफ्ट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। विनोदजी, अब कार्यक्रममा हाम्रो लगभग समय सकिएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
वर्ल्ड कपको सेकेन्ड राउन्ड सुरु भइरहेको छ होइन, चलिरहेको छ। वर्ल्ड कपको पहिलो राउन्डले ठुला ठुला टोलीहरू बिचको प्रतिस्पर्धा र खेललाई पनि हामीले निहाल्यौँ। केही टिमले उत्कृष्ट प्रदर्शन गरे, फ्रान्स, अर्जेन्टिना, इङ्ल्यान्ड होइन, ती मोरक्को जस्ता टिमले उत्कृष्ट सुरुवात गरेका छन् भने जो चाहिँ हामीले प्रदर्शन गरून् भन्ने चाहेका पनि थियौँ, ब्राजिल, पोर्चुगल लगायतका टिमहरूले कमजोर सुरुवात गरेका छन्। सेकेन्ड राउन्डले यसको थप यो वर्ल्ड कपको रोमाञ्चकता बढाउनेछ र केही नचलेका खेलाडीहरू पनि यो सेकेन्ड राउन्डमा आफूलाई चाहिँ पिक गर्नेछन्, सुधार्नेछन् र अझ यो वर्ल्ड कप रोमाञ्चक बन्नेछ, समूह चरण रोमाञ्चक बन्नेछ। अब यो सेकेन्ड राउन्डले त के पनि गर्छ भने कुन टोली अघिल्लो राउन्डमा जाने, कुन टोली बाहिरिने भन्ने पनि निर्क्योल गर्ने हुनाले फुटबल समर्थकका लागि अझ यो मुटु चाहिँ ढुकढुक हुने समय चाहिँ आउँदैछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरको निर्धारित समय सकिएको छ। भोलि फेरि हामी यसै समयमा उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever title sponsor Extreme Energy Drink.